फुर्बा तामाङको विषयमा भावना तामाङ, भावना तामाङ भने अर्काको मनको भावनामा खेल्ने भएर उसले पैसाको सपना मात्र देख्छन्। भावनाको छकित बनाएर मान्छेलाई भ्रम बनाएर पैसा लुट्ने केटी रहेछ त्यो भावना भन्ने।
कारवाही हुन्छ, भावनालाई कारवाही हुन्छ, जेल पठाउँछ।
हुन्छ हुन्छ, यहाँ सुन्नुहोस्, त्यो बहिनीले गर्न नहुने काम गरेको छ है। त्यो बहिनीले थाहा पाएछ कि नेपालको कानुनले यतिसम्मको मलाई कडा कारबाही गर्यो। त्यो बहिनीलाई म के भन्छु भने, हेर बहिनी, तिमीले यो जुनीमा बुढा अब पाउन गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि तिमी चर्चित भयौ, तिमीलाई कसैले लाँदै लाँदैन। अब तिमी त्यस्तो हो भने थाहा भइसक्यो सबैले। जान जाने आगोको भुग्रामा कोही हाम फाल्छ त सम्भव? त्यो फुर्बा तामाङ बिचरा, म भन्दैछु समस्याको समाधान यदि फुर्बा तामाङलाई गर्नुपर्छ भने प्रकाश भुजेल जिन्दाबाद, आउनुहोस्।
ए
के सजाय दिन पर्यो? फुर्बालाई मन पराउने अहिले यहाँ 10,000 जना पछाडि लागिसकेको छ।
तपाईँकै कन्ट्याक्टमा आछन् त्यसो भए
हे भगवान, फुर्बालाई मन पराउने 10,000 जना आइसक्यो, फुर्बालाई लाइन छ केटीको। अब यति कुरा चाहिँ ढुक्क हुने किन छ भन्दाखेरि
कानुनले कारवाही गर्ला नि त, तपाईँले कारवाही गर्ने भए
म कानुन हातमा लिएको व्यक्ति, तपाईँको समस्या जुन समस्या छ त्यो समस्या मैले हल गर्न सकिनँ भने मलाई बाँधेर लानुहोस्, म बाँधेर लानुहोस्, देशभरको पत्रकार मिडिया मेरो अगाडि ल्याएर राख्नुहोस्। मैले बिरामीलाई ठाउँको ठाउँ 20 वर्षको उमेरदेखिको बिरामी, त्यो बिरामी परेर बसेको मान्छेलाई यदि उठाउन सकिनँ भने कारवाही गरेर लानुहोस्। मसँग ज्ञान र मसँग बुद्धि, मेरो दिमागले सकेकोसम्म, मेरो तन्त्र मन्त्रले भ्याएकोसम्म गर्दाखेरि मान्छे मै हुँ भनी पनि उठेर जानेछ।
विज्ञानलाई चुनौती दिनुभयो तपाईँ,
विज्ञानलाई चुन, विज्ञान बनाएको कसले? विज्ञान बनाउने को हो?
यही तन्त्र मन्त्रले हो।
तन्त्र मन्त्रले होइन, विज्ञानको मान्छे यहाँ आउँछन्, विज्ञानको मान्छे आउँछन्, डाक्टर आउँछन् यहाँ, आर्मी पुलिस यहाँ।
तपाईँ कहाँ डक्टर पनि आछन्,
मसँग प्रमाण छ, मसँग राखेको छु भिडियो खिचेर। डक्टर, मेन डक्टर, डाक्टर यहाँ मेन डक्टर, आर्मी पुलिसको जमदार सुबदार मेजर, यस्ता डिएसपी एसएसपी कति आए कति आए।
राख्नु भएको छ, चाह्यो भने देखाउनुहुन्छ, मागे भने अथवा कसैले चाह्यो भने देख्न पाउँछ।
मन्त्री आउँदैछ अरे। मन्त्रीज्यू यति कुरा याद गर्नुहोस् मन्त्रीज्यूहरू, यदि प्रकाश भुजेलबाट यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने मन्त्रीज्यूहरूलाई म के भन्छु भने जनता जसरी लाइनमा बसेको छ त्यसरी आउनुहोस्।
मन्त्री पनि आउँदैछन् तपाईँ कहाँ।
पहिला आएर चाहिँ यहाँनिर चाहिँ वातावरणको चाहिँ व्यवस्था गर्नु भनेर अरू माता झाँक्रीबाट हस्पिटलबाट फिर्ता पठाएको भनेपछि म तर्सिएँ, कतै यता मरिहाल्यो भने त भोलि म पर्ने भएँ। र मैले एउटा धर्मले, एउटा लामाको बच्चा हो, बुद्ध भगवानको अपार शक्ति छ, यदि शक्ति छ कि बुद्ध भगवानको कुरै नगर्नु, शान्तिको दूत र साँच्चीकै परेवा पनि सेतो परेवा शान्तिको दूत हो। त्यही भएर मलाई माया लाग्छ। र सेतो घोडा, यी अत्याधिक चिजहरू चाहिँ
त्यही त मान्छेहरूले अचम्म मानेको कुरो, के त्यस्तो जादु टुनामुना प्रयोग गर्नुभयो जसले गर्दा मरेको जस्तो भन्नाले सबैले त्यसरी मानेको मान्छे तपाईँले एकाएक बचाउनु भयो, सबै दङ्ग तरङ्ग पैदा भयो।
हजुर त्यो लामा मात्र होइन, लामा मात्र होइन, मैले पत्रकारजीहरू को नै राम्रो हुन्छन् र माथि टुप्पामा पुऱ्याएर तल पार्ने पनि छ।
मलाई नराम्रो भन्न खोज्नुभयो तपाईँले।
मैले भन्न
दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि एकदमै चर्चित भाइरल शब्द पनि प्रयोग गरौँला, उहाँ एकदमै चर्चाको व्यक्तित्व बन्नुभएको छ। त्यसै गरी सामाजिक व्यक्तित्व, समाजसेवाको काम पनि गर्दै आउनुभएको छ। एकजना धामी प्रकाश भुजेल नामले उहाँ परिचित हुनुहुन्छ। सारा दुनियाँ उहाँको पछाडि छ भन्नुपर्छ। अहिले धेरै व्यक्तिहरूलाई उहाँले निको बनाएर पठाउनु भएको छ। उहाँसम्म आइसकेका व्यक्तिहरू खुसीले गदगद हुँदै फर्किनु भएको छ। र पछिल्लो समय चाहिँ अलिकति भन्नुपर्दा यो फुर्बा तामाङ जो श्रीमतीबाट ठगिनु भएको छ, उहाँ करोडौँबाट सडकमा बास हुन पुगेपछि यति बेला सबैले उहाँलाई सहानुभूति प्रकट गरिरहेको छ। एक ढङ्गले भन्दा दिलमा सुनारको बारेमा पनि गुरु प्रकाशले सत्य तथ्य पत्ता लगाएर दर्शक सामु ल्याइसक्नुहुँदा फुर्बा तामाङको बारेमा पत्ता के छ त, अथवा उहाँ कसरी फस्नुभयो, यो सडकमा कसरी आइपुग्न विवश हुनुभयो, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। नमस्कार गुरु, यहाँलाई स्वागत छ।
हजुरलाई पनि विशेष गरी पत्रकार महोदयज्यू र विभिन्न देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म प्रकाश भुजेलको तर्फबाट जय भोलेनाथ, जय शम्भो।
आराम हुनुहुन्छ गुरु?
आरामै छु, हजुरहरूको आशीर्वादले कुशल मङ्गलै छु।
अलिकति त्यो विषयमा प्रवेश एकैछिनपछि गरौँला। यो तपाईँले यो टन्ट्याङ मन्ट्याङ यो अलिकति लामो मूर्ति जस्तो यो के हो खास यो?
अब यो देख्नलाई तपाईँहरूले मूर्ति देख्नुहुन्छ, यो चाहिँ हाम्रो मुटु भनिन्छ। जो कोही तपाईँले एउटा आस्था भरोसा बाउ आमाप्रति राख्नुहुन्छ भने हामीले चाहिँ थुर्पी प्राप्ति राख्छौँ, दोर्जे थुर्पी भन्छौँ हामी चाहिँ।
हजुर हजुर।
यो चाहिँ धामी झाँक्रीको जुनसुकै ठाउँमा कोहीले काठको बनाएको हुन्छ, कोहीले फलामको बनाएको हुन्छ। यो चाहिँ एउटा हाम्रो चाहिँ परम्परा रीतिरिवाज अनुसारको चाहिँ यो चाहिँ थुर्पी भनिन्छ।
ए यसले काम चाहिँ के गर्छ यसले?
यसले काम के गर्नु, काम यसले के गर्ने होइन, यसले हानबान छेक्छ भन्छन् होइन।
ए
एउटा आस्था भगवान् हामीले मासतिर ढोग्नु परेन, यहीँ छेउमै छ, नमस्कार गरे पुग्छ। उहाँलाई हेरेर अर्को बिरामीलाई हेर्दाखेरि बिरामीको रोग निको हुन्छ।
ए यसले गर्दा शान्ति दिन्छ,
शान्ति एउटा मनमा नकारात्मक ऊर्जाहरूलाई चाहिँ फालेर सकारात्मक ऊर्जाहरू चाहिँ हाल्ने काम गर्छ।
पखाल्ने काम गर्छ। अनि तपाईँको अगाडि यो परेवा पनि छ, यो परेवाको त अहिले चर्चा पनि छ सामाजिक सञ्जालमा। के गर्नुभएको छ? मोहनी लगाएर राख्नु भएको छ क्या यो परेवालाई?
अब यस्तो, अब परेवालाई मोहनी लगाएको होइन, म चाहिँ 12-1 बजेको समयमा चाहिँ म चाहिँ प्रत्येक दिन चाहिँ कहिलेकाहीँ बौद्ध जान्छु भनौँ, प्रत्येक दिन जस्तै म बौद्ध चाहिँ 1 2 3 राउन्ड हान्छु भगवान्लाई, पशुपतिनाथलाई। म प्रायः जस्तो मन्दिर, मठ मन्दिरमा चाहिँ राति दर्शन गर्न जान्छु, ताकि चाहिँ सबैजना निदाउने बेलामा म चाहिँ भगवान्को दर्शन गर्न जान्छु। म अलि अद्भुत मान्छे, अलिक फरकको छु अरूभन्दा, अरूले गरे जस्तो काम कार्य म अलिक अर्कै फरक ढङ्गले गर्छु, ताकि त्यही भएर हो कि मान्छेहरूलाई चाँडो चाँडो निको भएको म पनि अलि अचम्भित भइरहेको छु कि साँच्चीकै कतै मलाई भगवान्ले शरीरमा बास गर्नु भएको छ र अरूको व्यथा मैले निको पार्न सक्छु भन्ने चाहिँ यहाँबाट आजबाट चाहिँ थाहा भयो।
हजुर। हजुर। जस्तो यो परेवा चाहिँ तपाईँ देखेपछि उड्दैन भनेर चर्चा भइरहेछ, के शक्ति प्रयोग गर्नुभएको छ यो परेवामाथि तपाईँले?
हजुर, अब मैले शक्ति केही प्रयोग गरेको थिएन।
अचम्मकै यो। हजुर।
परेवा चाहिँ जकै त्यो तारमाथि बसिरहेको थियो बौद्धमा, अनि 81 परेवा मेरो साइडमा आएर खस्यो परेवा। अनि मैले परेवाको कन्डिसन हेरेँ, मैले छोएँ, हातमा लिएँ, परेवालाई मैले समाएँ, गोदमा लिएँ, मैले भेटेको भनेर सबै मेरो टिकटकको साथीहरूलाई जानकारी गरेँ, उद्धार गर्नु भन्नुभयो।
हजुर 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 हजुर
मेरो मानवतीय धर्म नै के हो भने दुःख परेको चिजलाई म उद्धार गर्छु, उसको जोडी छ कि भनेर वरिपरि हेरेँ, सबै कालो कालो छ मलेवाहरू, परेवा चाहिँ यो एउटा रहेछ।
हजुर।
अनि उहाँलाई चाहिँ टिपेर मैले लिएर आएको।
परेवामाथि नै छुट्टै खालको रहस्य रहेछ, छुट्टै खालको शक्ति प्रयोग भएको रहेछ।
रहस्य छुट्टै शक्तिभन्दा पनि एउटा उसको एउटा कुनै आत्मा छ यहाँभित्र पनि, उसको पनि एउटा बाँच्ने आधार उसलाई चाहिएको छ।
हजुर
यतिखेर दुःख परेको छ परिवारलाई, र यतिखेर उसले पनि केही सहारा खोज्नको लागि अलिकति राम्रो मान्छेको खोजीमा रहेछ भनौँ न।
हजुर हजुर हजुर
परेवा पनि कसो बिरालोहरूले भेटेन, कुकुरहरूले भेटेन, अरू मान्छेले भेटेको भए यो परेवा सायद यो दुनियाँमा यतिखेरसम्म रहने थिएन होला।
हजुर हजुर
आज मैले मेरो मठ मन्दिरमा उसलाई जे खाऊ या भक्तजनहरूले ल्याएको चामल खाए पनि चामल छ, दुध खाए पनि दुध छ, उसलाई जे खाए पनि उसलाई प्रशस्त रूपमा मैले दिएको एउटा माया छ।
हजुर।
र मलाई हेर्छ, म आउँदाखेरि बिगो पनि गर्दैन, यताउति घुमेर बस्छ, पानी खान्छ, बास त्यही नै म खुसी छु।
जस्तो तपाईँ कहाँ हामी आउँदा चाहिँ थुप्रै भक्तजनहरूको लाइन थियो होइन, कस्ता कस्ता मानिसहरू आउँछन् तपाईँ कहाँ?
अब कोही प्यारालाइसी भएको आउँछन्, कोही छोप्पा व्यथा भएको आउँछन्, कोही काम्ने, कोही कराउने, कोही चिच्याउने, विभिन्न रोगको, या त रोगको त कुरै नगर्नुहोस्, कलियुग भन्छ, तर यहाँ आइटम आइटमको रोग देखिरहेको छु मैले त। यहाँ त एकदम खतरनाक रोग। यो रोगले चाहिँ मैले चाहिँ प्रमाणित गर्छु कि कलियुगको अब अन्त्य हुँदैछ, कलियुग अब सुरुवात भयो।
हजुर।
यहाँ जे पनि आउन थाल्यो, यहाँ मान्छेले मान्छे खान्छु भन्ने आए, मान्छेले मान्छे खान्छु भन्न पाए, यहाँनिर म एकछिनमा मार्न चाहन्न मर्छु पनि भन्ने आए, हरेक प्रवृत्तिको मान्छे आउन थाले। यहाँ अलिकति आफूलाई पनि हेर्दै अचम्मित, कहिले नदेखेको मान्छे, कहिले नसोचेको कुराहरू भन्दाखेरि हामी पनि दङ्ग पर्दैछौँ।
एकजना लामा जो तपाईँ कहाँ आउनु भएको थियो, भर्खरको बच्चा जस्तो थियो होइन, शरीर सेतो, मान्छेहरूले चाहिँ आस मारिसकेका थिए उनको मृत्यु भइसक्यो होला, तपाईँले त उठाएर पठाउनु भयो, जगाएर पठाउनु भयो, बचाएर पठाउनु भयो, के शक्ति प्रयोग गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। जब मैले बचाएर पठाएँ, मैले त्यो शक्ति प्रयोग गरेँ कि मेरो सिंह राजा सिंह रानी 1600 सिंह म चलाउँछु। जब 52 वीर 64 मसान पनि चलाउँछु, म स्वयं शिव भगवान कैलाशको महादेव पनि चलाउँछु। मैले यति ठुलो शक्ति प्रयोग गरेँ कि त्यो लामा बचाउनलाई कुरै नगर्नुहोस्, आफ्नो ज्यान गाउँमा राखेर म यति तर्सिनँ।
हजुर।
फर्स्टचोटि बच्चा मरण अवस्थामा सास फेरेको थिएन, एकदम पयालो रगत सगत सबै चाहिँ जाम भइसकेको अवस्था जसरी ल्याउनु भयो। म तरङ्ग तर्सी हस्पिटलमा लानु भएन भन्दाखेरि उहाँहरू पनि होइन गुरु हामीलाई त अरू माता झाँग्रीबाट हस्पिटलबाट फिर्ता पठाएको भनेपछि म तर्सिएँ, कतै यता मरिहाल्यो भने त भोलि म पर्ने भएँ। र मैले एउटा धर्मले, एउटा लामाको बच्चा हो, बुद्ध भगवानको अपार शक्ति छ, यदि शक्ति छ कि बुद्ध भगवानको कुरै नगर्नु, शान्तिको दूत र साँच्चीकै परेवा पनि सेतो परेवा शान्तिको दूत हो। त्यही भएर मलाई माया लाग्छ।
र सेतो घोडा, यी अत्याधिक चिजहरू चाहिँ।
त्यही त मान्छेहरूले अचम्म मानेको कुरो के त्यस्तो जादु टुनामुना प्रयोग गर्नुभयो जसले गर्दा मरेको जस्तो भन्नाले सबैले त्यसरी मानेको मान्छे तपाईँले एकाएक बचाउनु भयो, सबै दङ्ग तरङ्ग पैदा भयो।
हजुर, त्यो लामा मात्र होइन, लामा मात्र होइन, मैले सोच्दै नसोचेको, मैले कल्पना नगरेको कुराहरू भइरहेको छ यहाँ। मैले टाउकोमा हात राखिदिँदाखेरि बिरामी विषो भएर गए, प्यारालाइसिस ठिक भयो, दसौँ बिसौँ वर्षदेखिको नसाको रोग त्यो ठिक भयो।
हजुर हजुर
मलाई कसैले मान्यता गर्न परेन, कसैले मेरो वाह वाह गर्न परेन, कसैले मेरो खुट्टा तान्दैछ भने म त्यो चिजलाई पनि मान्ने छैन। भोलि जसले मेरो खुट्टा तान्यो हेरिराख्नुहोस्, मैले बोलेको थिएँ योभन्दा 5-7 महिना अगाडि मलाई भेट्नलाई टिकट काट्नुपर्छ, मलाई भेट्नलाई तपाईँहरूले यति मुस्किल पर्छ कि तपाईँहरू कुरै नगर्नुहोस्।
हजुर।
मैले जुन दिन बोलेको थिएँ त्यो मान्छेहरूले आज भन्दैछु तपाईँले जे बोलेको थिएँ यदि कुरा म फेरि भन्दैछु, यो प्रकाश भुजेललाई एक दिन जो कोहीले यो टाउकोमा छोइदिनुहोस् हजुर मात्र भन्ने दिन पनि आउँदैछ।
तपाईँ त्यसो भए के मरेको मान्छेलाई पनि जीवित बनाउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ?
मरेको मान्छेलाई जीवित गर्ने होइन, जिन्दै मरेको मान्छे हुन्छ नि यहाँ। मान्छे मर्न पर्दैन, सास छ तर मान्छे दिउँझे मरेर बसिरहेको छन्। रोग छ ज्यानमा, खाइलाग्दो ज्यान एकदम हटिलो पोटिलो छ मान्छे, तर उसको भित्र रोग यति खतरनाक छ कि त्यो दुनियाँमा गयो भने तपाईँ र हामी बाँचेर आउँदैनौँ। धन्न कोही मान्छे सासले अड्किरहेको छ, कोही मान्छे आफ्नो भाग्यले अड्किरहेको छ। यहाँ भन्छन् नि मान्छेले मोटरसाइकल चलाएको छ, कार चलाएको छ, घोडा चढाएको छ, हेलिकप्टर चलाएको छ, त्यो भित्रको रोग पत्ता लगाउन सक्यो भने, त्यो भित्रको रोग हेऱ्यो भने कोही बाँच्नेवाला छैन। यदि चाहिँ तपाईँले अनुमान गर्नुहोस्, वैज्ञानिक साइन्टिस्ट यो के के भन्छ नि, यो के के शास्त्रबाट हेर्छु भन्छन्, तर त्यो मान्छेको रोगभित्र जानुहोस्, मान्छेलाई जिउँदै मान्छे मर्न परेको छ। कानभित्र अनेक थरी आएर आवाज आउँछ, जिउमा सलबलाएर हिँड्छ, तपाईँको किरा फट्याङ्ग्रा हिँडेको जस्तो मासु तानेको छ, निल डाम छन् मान्छेको ढाड ढाडमा।
हो,
त्यस्तो देखियो भने हामीलाई पनि माया र दया लागेर आउँछ। र त्यो दया र मायाको खानी हो म। जो कोही म प्रकाश भुजेल भनेर स्वयं आउँछ भने त्यसलाई बचाउने मेरो काम हो। म त स्वयं महादेव गुरु चलाउँछु, मैले कसैलाई ढाँट्दिनँ, कसैलाई छाड्दिनँ। हो, मलाई मेरो खुट्टा तान्ने मान्छेहरू धेरै छन्, तर स्वयं परमात्मा भगवान महादेव चलाउँछु म। कसैले मलाई रोक्न न छेक्न न कसैले मेरो खुट्टा तानेर म केही हुनेवाला छैन। मेरो खुट्टा तान्योस्, तर हेरिराख, त्यो खुट्टा तान्ने मान्छे मेरो खुट्टा मुनि आएर झुक्न पर्ने दिन म ल्याउँछु, म ल्याउँछु, अवश्य ल्याउँछु, एक दिन ल्याउने छु। र लियो मैले बोलेको वचन लेखेर राख्नुहोस् पत्रकारज्यू, चाहे तपाईँ देशव्यापीमा बनाउनुहोस्, चाहे जेसुकै गर्नुहोस्, मलाई केही छैन। मेरो भक्तजन मलाई माया गर्ने र ममाथि आस्था र विश्वास राख्नेको म आस्था कहिले पनि निभाउने छैन। यो प्रकाश भुजेलको बाचाबद्धता भयो।
मलाई त तपाईँसँग कुराकानी गर्ने डर लाग्यो, मलाई पनि केही गर्नुहुन्छ कि तपाईँ?
होइन, म कसैलाई मार्न जन्मिएको होइन, कसैलाई म बिगार्न जन्मिएको होइन, म स्वयं आफू मरेर अरूलाई बचाउने मान्छे हुँ। पत्रकारज्यू, तपाईँले डराउन पर्ने के छ र मसँग चमत्कार होइन।
मरेको मान्छेलाई जीवित बनाउने मान्छेसँग फेरि
मरेको मान्छे जीवित गर्नु ठुलो कुरा होइन, गर्योस्, मैले जस्तो अरूले सहयोग गर्योस्, मैले जस्तो अरूलाई माया गरोस्। बिरामीलाई म भगवान ठान्छु। किन ठान्छु? त्यो रोगले मरेर आएको मान्छे हो, दिन प्रतिदिन रोएर आएको मान्छे हो, त्यसलाई बचाउन पर्ने मेरो दायित्व हो। भगवान यदि साँच्चीकै तपाईँको आत्माभित्र यस्तो चिज छ कि तपाईँको आत्माभित्र दुष्ट आत्मा पनि छ, भगवान पनि छ, तपाईँले कन्ट्रोल गर्न सक्नुपर्ने कुरा हो। तपाईँसँग दुष्ट आत्मा छ, तपाईँ चाह्यो भने म मर्छु भने तपाईँ मर्यो, म कसैलाई उद्धार गर्छु भनेर भगवानको आत्मा ल्याउनुहुन्छ भने तपाईँकै आत्माभित्र छ, त्यो तपाईँको कुरा। तपाईँले मलाई नराम्रो दृष्टिले हेर्नुहुन्छ, म थाहा पाउँछु यो झाँगिरी किन करायो, यो झाँगिरी प्राप्ति के छ त्यस्तो भन्न चाहनुहुन्छ भने तपाईँको त्यो पाप आत्मा हो, त्यो दुष्ट आत्मा हो। त्यसले बोलिरहेको छ कि त्यो बोलेको एक एक माथि लेखेको छ, भोलि त्यो तपाईँले चुक्ता गर्न सक्नुहुन्न। म त्यो बुझ्छु, म मान्छेको भावना बुझ्छु, मान्छेको मन बुझ्छु। कोही मान्छेको घरमा खानेकुरा छैन, कोही मान्छे म जस्तै गरिब हो, म जिरो लेभलबाट आएको मान्छे, मैले कसैको अन्याय र कसैको पाप गरिनँ र म यो ठाउँमा आएँ। यदि म पाप गरेको भए आज यदि म पाप गरेको भए मैले बोरा बोकेर हिँड्नु पर्थ्यो होला सायद। आज मैले सबैको फलिफाप गरेर म फलिफाप ठाउँमा आइपुगेको छु, सबैले गुरु मान्ने अवसर पाएको छु। म खुसी छु, म खुसी छु एकदम, म दुखी छैन। मेरो आमाले मलाई जन्म दिएर म 20-22 वर्षको उमेरसम्म भोग तारेर म रोगमा म बौलाएर हिँडेको मान्छे हो। त्यो कसले बुझ्छ? मेरो पिर मेरो मर्का कसले बुझ्छ?
कसैले न मन्त्रीले बुझ्यो, न नेताले बुझ्यो, न सरकारी कर्मचारी कसले बुझ्यो, न कुनै दाजुभाइले बुझ्यो। म हिजो रोगमा छटपटाएर मर्ने अवस्थामा पर्दाखेरि म खोलामा रुँदै हिँडिनँ कि, गाडीमा रुँदै हिँडिनँ कि, भिरमा रुँदै हिँडिनँ कि, त्यो दिन प्रकाशको कसले बुझ्यो? स्वयं परात्मा भगवान शम्भु महादेवले बुझे। महादेवले दिएको वरदान हो यो, केही पनि होइन। चाह्यो भने मान्छेले, यति कुरो याद गर्नुहोस्, तपाईँले त रूप बदल्ने हो, भगवानले चाहेको खण्डमा वक्त बदल्छ, भनेको जिन्दगी बदल्छ। आज मरी हुन्छ, अवतारी पर्छ भन्छ, अवतारी लामा आयो भन्छ। कसरी आयो? भगवानको कारणले अवतार लिन पायो, नत्र भने अवतार लिन पाइने थिएन। भन्छ नि मान्छेले, हो सही सत्य काम गर्नु, अवतार अवश्य लिनेछ, मरे पनि अर्को जन्म लिनेछ। जसले अधर्म पाप चिताउँछ त्यो मान्छे कदापि मान्छे हुने लायकमा हुँदै हुँदैन। भूत पिशाच मुर्कुट्टा बन्न पर्नेछ त्यस्ता मान्छेहरू।
गुरु, तपाईँले कस्ता कस्ता मान्छेहरूको चाहिँ समस्या चट पार्नुहुन्छ, समाधान गर्नुहुन्छ, कस्ता कस्ता मान्छेहरूलाई निको पार्नु भएको छ कि जस्तो सुकै समस्या लिएर आए पनि गुरु कहाँ आएपछि त्यो समस्या चट हुन्छ?
मैले कस्ता कस्ता मान्छे भन्दा पनि समस्या छ, तपाईँको समस्या जुन समस्या छ त्यो समस्या मैले हल गर्न सकिनँ भने मलाई बाँधेर लानुस्, म बाँधेर लानुस्, देशभरको पत्रकार मिडिया मेरो अगाडि ल्याएर राख्नुहोस्। मैले बिरामीलाई ठाउँको ठाउँ 20 वर्षको उमेरदेखिको बिरामी, त्यो बिरामी परेर बसेको मान्छेलाई यदि उठाउन सकिनँ भने कारवाही गरेर लानुहोस्। मसँग ज्ञान र मसँग बुद्धि, मेरो दिमागले सकेकोसम्म, मेरो तन्त्र मन्त्रले भ्याएकोसम्म गर्दाखेरि मान्छे मै हुँ भनी पनि उठेर जानेछन्।
विज्ञानलाई चुनौती दिनुभयो तपाईँ,
विज्ञानलाई चुन, विज्ञान बनाएको कसले? विज्ञान बनाउने को हो?
यही तन्त्र मन्त्रले हो।
तन्त्र मन्त्रले होइन, विज्ञानको मान्छे यहाँ आउँछन्, विज्ञानको मान्छे आउँछन्, डाक्टर आउँछन् यहाँ, आर्मी पुलिस यहाँदेखि।
तपाईँ कहाँ डाक्टर पनि आछन्,
मसँग प्रमाण छ, मसँग राखेको छु भिडियो खिचेर। डक्टर, मेन डक्टर, डाक्टर यहाँ मेन डक्टर, आर्मी पुलिसको जमदार सुबदार मेजर, यस्ता डिएसपी एसएसपी कति आए कति आए।
राख्नु भएको छ, चाह्यो भने देखाउनुहुन्छ, मागे भने अथवा कसैले चाह्यो भने देख्न पाउँछन्।
मन्त्री आउँदैछ अरे। मन्त्रीज्यू यति कुरो याद गर्नुहोस् मन्त्रीज्यूहरू, यदि प्रकाश भुजेलबाट यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने मन्त्रीज्यूहरूलाई म के भन्छु भने जनता जसरी लाइनमा बसेको छ त्यसरी आउनुहोस्।
मन्त्री पनि आउँदैछन् तपाईँ कहाँ?
पहिला आएर चाहिँ यहाँनिर चाहिँ वातावरणको चाहिँ व्यवस्था गर्नु भनेर मलाई चिठी दिने होइन मन्त्रीज्यू। तपाईँ जनता जसरी लाइनमा बस्छन् यहाँ दिनभरि त्यसरी तपाईँ प्रकाश भुजेलबाट आउनुपर्ने हुन्छ, नत्र मन्त्री सन्त्री म चिन्दिनँ, म हेर्दै हेर्दिनँ। को मन्त्री? जनताले बनाएको मन्त्री। जनताले बनाएको मन्त्रीले जनताको जस्तै बानी व्यवहार गर्नुपर्छ, कालको बानी व्यवहार गर्ने होइन। म मन्त्रीहरूलाई पनि ठाडो चुनौती दिन्छु। मन्त्री बनाएको कसले? जनताले। जनतालाई चाहिँ साइड लगाएर मन्त्रीज्यू चाँडो आएर हेर्न पाउँछु भन्ने अधिकार चाहिँ छैन। हेर्दिनँ बरु म जाँग्री भन्दिनँ, म गर्दिनँ कसैले। यदि डर धम्की त्रास कसैले मलाई आएर ए फलाना मैले तँबाट चाहिँ यति हामीले चाहिँ 100 गोता पायौँ, त तैँले चाहिँ तँ हट्दै भन्छ भने म ठाउँको ठाउँ हट्दिनँ तयार। किनभने अरूलाई असुविधा किन पुर्याउने? म त सुविधा दिन आएको मान्छे, अरूको रोग घात लखाट्न आएको मान्छे।
मन्त्री प्रधानमन्त्री जोसुकै भए पनि सामान्य नागरिक जस्तो व्यवहार गर्नुहुन्छ तपाईँ, सबैलाई बराबर व्यवहार गर्नुहुन्छ।
जोसुकै नागरिकको व्यवहारले आउँछ सब सम्मान को त? ऊ पनि मासु र रगतले चलेको मान्छे, सासले चलेको मान्छे, हामी पनि त्यही र जनता पनि त्यही।
तपाईँ कहाँ चाहिँ यी भक्तजनहरू के भन्दै आउँछन् त खास गरी?
के भन्दै आउनु? अब लाइन बस्नुहुन्छ, पालो बाहेक पालो छ, रोटेसन छ, यहाँ क्यामेरा भिडियो सिडियो गर्न पाइँदैन होइन, यहाँ त्यस्तो छ।
हो,
कोही मान्छे चाहिँ घरमा लुकेर क्रिस्चियनको पास्टर पनि आउनुहुन्छ, मलाई खुसी लाग्छ पास्टरज्यूहरू आउँदा, किनकि पास्टरज्यूहरू पनि गाह्रो पर्यो गुरुबा भनेर आउनुहुन्छ। तर पास्टरज्यूहरू तपाईँहरू यहाँ आएर तपाईँहरूले चाहिँ उतातिरको साथीभाइहरूलाई चाहिँ नराम्रो नकारात्मक कुरा नसिकाउनुहोस् न। भगवान् सबैको एउटै हो, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे इसाई होस्, सबै एउटै त हो नि। हामी एउटै आमाको छोरा हौँ। यहाँ धर्म छुटाउने पार्टी छुट्याएको जसरी छुट्याएको छ, यसमा चाहिँ ध्यान दिनुपर्ने।
के भन्दै जानुहुन्छ उनीहरू निको भइसकेपछि चाहिँ?
खुट्टा ढोग्नुहुन्छ, मलाई खुट्टा ढोग्न परेन शम्भो। म कुनै भगवान शिव होइन, म त शिवको भक्त हुँ। मेरो खुट्टा समाउनुहुन्छ, बक्सिस दिएर जानुहुन्छ, कोहीले औँठी दिएर जानुहुन्छ, कोहीले सिक्री दिएर जानुहुन्छ, कोहीले हङकङ लानुहुन्छ, कोहीले अस्ट्रेलिया मलेसिया लान्छु भन्छन्, कोही अमेरिका लान्नु भन्छन्। तर म जान परेन, म चाहिँ स्वयं सेवा गर्छु। मेरै नेपाली दाजुभाइ आमा बुबालाई नेपालमै बसेर गर्छु। म
कोही कोहीलाई त
विदेशीको झाँक्री होइन नि त।
तपाईँले पारिश्रमिक लिनुभन्दा उल्टै दिनुहुन्छ अरे, किन त्यसो गर्नु?
म त दिन्छु। किन दिन्छु भन्दाखेरि जे चिजमा सब चिज पैसा ठुलो होइन, यो जिन्दगीमा पैसा ठुलो होइन, कोही मानवताको धर्म ठुलो हो।
मानवता ठुलो।
धर्म गर्नुहोस्, कर्म कमाउनुहोस्, त्यही ठुलो हो। तपाईँको इज्जत कसैले दाग लाउन नसकोस् त्यही ठुलो हो। यदि तपाईँ पैसामा बिक्नुहुन्छ भने क्षणिक र एकछिनको लागि मात्र हो। मेरो दुश्मन छन्, मलाई थाहा छ, ती दुश्मनहरूले मलाई ढोक्न आउँदैछन् त्यो पनि थाहा छ। शम्भो आउँछन्, यहाँ ल्याउने छु म, मेरो दिन र परिस्थितिले मलाई ल्याउने छ। त्यसलाई विचार गर्नुहोस्। मेरो दुश्मनहरू यदि हुनुहुन्छ भने बेलामै सोच विचार गर्नुहोस्, तपाईँको कुहिएको दिमागमा सत्य कुरा हाल्नुहोला। यदि तपाईँहरूलाई मैले बारम्बार दिइरहेको छु युट्युबबाट, तपाईँहरूलाई सामाजिक सञ्जालबाट, म कहाँ आउनुहोस्, म तपाईँहरूलाई दिने सुविधा दिन्छु। कोही डन आउँछन्, कोही यहाँ
सबैको तपाईँ भविष्यवाणी गर्नुहुन्छ, जो व्यक्ति आए पनि
गर्छु। त्यो मान्छे राम्रो र नराम्रो, तपाईँ कति भित्र राम्रो छ कि नराम्रो,
भाग्यरेखा कोरिदिनुहुन्छ, के हुँदैछ उसको जीवनमा भनेर सबै भनिदिनुहुन्छ, सबै भन्न सक्नुहुन्छ,
ए वर्तमान काल, भूतकाल, भविष्यकाल म गरिदिन्छु। त्यो गर्नलाई केही आइतबार होइन, तर हुन पर्यो। तर हामीले भनेको कुरा होरै छाड्छ। कसैले धाक धम्की घमण्डता गर्छ भने, त्यो अहङ्कार गर्छ भने त्यो काल हो।
जीवन रेखै थाहा पाउनुहुन्छ तपाईँ।
म त्यो थाहा पाउँछु को मान्छे कस्तो छ भने हेर्दै थाहा पाउँछु।
त्यसो
यो ढोकाबाट छिर्ने साथ नराम्रो मान्छेको खुट्टा काम्न थाल्छ, त्यसको मुताको पहिरो छुट्न थाल्छ।
म कस्तो छु, म कस्तो छु, राम्रै छु म?
पत्रकारज्यू, तपाईँ कस्तो हुनुहुन्छ त तपाईँलाई भगवान्ले दिएको छ यो क्यामेरा चलाउनलाई। तपाईँले आफूले आफूलाई कस्तो छु भनेर तपाईँले मलाई प्रश्न गर्नु भने तपाईँको आत्मालाई सोध्नुहोस् त तपाईँ कस्तो हुनुहुँदो रहेछ।
म त राम्रै सोचिरहेको छु।
हो, मैले पनि तपाईँलाई बाहिरी रूपमा राम्रै देखाएको छु।
कि मसँग धेरै खराब सोचहरू छन् कि?
खराब सोच त पत्रकारज्यूहरूको भइहाल्छ नै होइन। पत्रकारज्यूहरू को नै राम्रो हुन्छन् र माथि टुप्पामा पुऱ्याएर तल पार्ने पनि छन्।
मलाई नराम्रो भन्न खोज्नुभयो तपाईँले,
मैले भन्न खोजेको होइन बाबा, तपाईँले जस्तो प्रश्न गर्नुभयो त्यसको मैले ठाडो चुनौती तपाईँलाई दिएको। तपाईँ राम्रो हुनुहुन्छ मेरो अगाडि, तपाईँ भगवान् महादेव, ल मैले भयो, अब के भयो तपाईँलाई?
मेरो त मुख अमिलो बनाउनु भयो तपाईँले।
तपाईँलाई मैले एकछिन ठुलो बनाएँ, तपाईँलाई बाटोको नराम्रो बनाएँ, तपाईँलाई केही हुनेवाला छैन नि, बोलेर केही हुनेवाला छैन नि, गरेर देखाऊ अनि मात्र हुन्छ यो कुराहरू।
ल अब त्यसो भए फुर्बाको भविष्यवाणी गरौँ। के भयो फुर्बाको? यता एकाएक करोडौँबाट सडकमा रुँदै हिँड्नु परेको छ अहिले फुर्बा। हेर्नु त, एउटा भावना तामाङ नाम गरेकी एउटा युवतीले विवाहको नाटक गरेर हनी ट्र्यापमा पारेर माया जालमा पारेर हेर्नुहोस्।
फुर्बा तामाङ, फुर्बा तामाङको विषय यहाँ सुन्नुहोस्। फुर्बा तामाङको विषयमा भावना तामाङ, भावना तामाङ भने अर्काको मनको भावनामा खेल्ने भएर उसले पैसाको सपना मात्र देख्छन्। भावनाको छकित बनाएर मान्छेलाई भ्रम बनाएर पैसा लुट्ने केटी रहेछ त्यो भावना भन्ने।
ए उसको दिनदशा त्यस्तै रहेछ।
त्यस्तो गर्न पाइएन। भावनाको सोच विचार भनेको मैले त एकचोटि युट्युब हेर्दै थाहा पाएको, ऊ राम्री, उसको कम्मर जिरो फिगर, ऊ एकदमै स्वर्गको अप्सरा जस्तो।
ए
अनि हाम्रो फुर्बा तामाङ उहाँले कम्मर देखेर पैसा नम्बर हालिदिनु भयो, तर आज झरेर हेर्नुहोस् त रोडमा मिडियामा छ्यास छ्यासी, मलाई पनि दुःख लाग्छ कठैबाट त्यो फुर्बा तामाङलाई देखेर। कति वर्ष सङ्घर्ष दुःख गरेको होला है, अर्काको देशमा जुठो भाँडो माझेर अरूलाई हार गुहार मागेर पैसा कमाएको पैसा आज त्यो नकचेरीले लिएर टाप भागिदियो। त्यो बहिनीलाई म के भन्छु भने, हेर बहिनी, तिमीले यो जुनीमा बुढा अब पाउन गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि तिमी चर्चित भयो, तिमीलाई कसैले लाँदै लाँदैन। अब तिमी त्यस्तो हो भने थाहा भइसक्यो सबैले। जान जाने आगोको भुग्रामा कोही आम फाल्छ त शम्भो? मै फाल्दिनँ, तपाईँ फाल्नुहुन्छ त?
उहाँले जन्मकुण्डली नि ढाँट्नु भएर कान्छो हुँ भन्दै बिहा गर्नुभएको रहेछ। 2-3 वर्ष जेठो रहेछ, तर फुर्बा भन्दा 3-4 वर्ष कान्छो भनेर भन्नुभएको रहेछ।
कान्छो। अब यसो हेर्दाखेरि भावनाको छाल चर्कितहरू चाहिँ के हुन्छ भने, जब नाम र काम एउटै गर्नुभयो उहाँले चाहिँ, त्यो फुर्बा तामाङ बिचरा, म भन्दैछु समस्याको समाधान यदि फुर्बा तामाङलाई गर्नुपर्छ भने प्रकाश भुजेल जिन्दाबाद, आउनुहोस्।
ए
के सजाय दिन पर्यो? प्रातमा भगवान्ले नदिएको सजाय प्रकाश भुजेलले सजाय दिनेछ, यो लेखेर राख्नुहोस्।
होइन, भावना तामाङलाई त अहिले जस्तो मुद्दा मामिला परेको छ, उहाँ पूर्वपक्षलाई जेल चलान हुनुभएको छ, कानुनले कारवाही गर्ला नि त, तपाईँले कारवाही गर्ने र?
म कानुन हातमा लिएको व्यक्ति त होइन, मैले गर्न पनि सहयोग फुर्बा तामाङलाई।
तपाईँ चाहिँ टुनामुनाले कारवाही गर्न खोज्नुभयो?
टुनामनाको कारबाही त कुरै छोडिदिनुहोस् न। तपाईँ अब प्रकाश भुजेल केसम्म छ भने तपाईँ भर्खर आज आउनु भएको छ इन्टरभ्यू लिनलाई, तपाईँ थाहा पाउँदै जानुहुन्छ नि। तपाईँ च्यालेन्ज नगर्नुहोस् न, ठिक्क समयले बोल्नुहोस् पत्रकार महोदय। त्यो बहिनी भावना, त्यो बहिनीलाई चाहिँ के भन्छु भने म, नेपालको कानुन अनुसार उसलाई कारबाही होस्। किन होस् भन्दाखेरि ताकि उसले हुन्छ नै, हुन्छ हुन्छ।
कारवाही होस् कि हुन्छ होला? अब हुन्छ, कारवाही हुन्छ, भावनालाई कारवाही हुन्छ, जेल पठाउँछ।
यहाँ सुन्नुहोस्, त्यो बहिनीले गर्न नहुने काम गरेको छ है। त्यो बहिनीले थाहा पाएछ कि नेपालको कानुनले यतिसम्मको मलाई कडा कारबाही गर्यो, अबदेखि केटाहरूको पैसा खान नहुने रहेछ शम्भो भन्ने बनाउन पर्छ। नेपाल सरकारको जिम्मा हो त्यो चाहिँ।
त्यो दिन आउँछ।
त्यो नेपाल सरकारले गरेन भने नेपाल सरकारलाई पनि जनताले जाउँ न रोड घेर। हाउ प्रकाश भुजेल तयार यस्तो कुराहरूमा देश र जनताको लागि प्रकाश भुजेल कहाँ जान पर्यो? सिंहदरबार जान पर्यो? कहाँ जान पर्यो? दरबारमा गएर गेटमा गएर तेर्सो पर्न पर्यो? म तयार छु।
त्यसो
सामाजिक अभियान त साथीहरूले त्यो एउटा दुःखको कुरा भन्न मन लाग्यो मलाई, त्यो कुरा नि बोल्न मन लाग्यो। बिचरा त्यो मकै पोलेर खाने त्यो बाटामा बसेको एउटा बुढा र बुढी, नगरपालिका तपाईँहरूलाई पनि एउटा कुरा याद गर्नु होला, 4000 पैसाको लागि चाहिँ उसले त्यो गाडै घोप्टाइदिएछ है।
हो,
अनि मानौ कि हाम्रो अहिलेको बालेन शाह, अहिले उहाँ चाहिँ काठमाडौँको महानगरपालिकाको मेयर हुनुहुन्छ।
काठमाडौँको मेयर हुनुहुन्छ।
बालेन शाहज्यू, हिजो युट्युबमा तपाईँले जे बोल्नु भएको छ त्यो काम कार्य चाहिँ पुरा गरिदिनु होला। जनता र गरिब दुखी जतिजना बागमती खोलाको किनार किनारमा सुकुम्बासी बसेको छ, जतिजना यता जडीबुटीको सुकुम्बासी बस्ती बस्तीमा मान्छे बसेको छ र काठमाडौँको हरेक गल्ली गल्लीमा घरबार बिन भएर बाहिर सुतेको मान्छेहरूलाई सक्नुहुन्छ भने व्यवस्था गर्नुहोस्। बालेन शाहजी, अर्को 5 वर्ष पनि तपाईँकै हो। तपाईँले त्यसरी चाहिँ गाडा घोप्टाउने अनुमति दिनुहुन्छ भने 5 वर्ष त के, तपाईँलाई त 5 महिना पनि टिकाउँदैन फेरि।
गरिबको गाँस नखोज्नुहोस्,
चाह्यो भने जनताले
गरिबको गाँस नखोज्नुहोस्, गरिबको गाँस नखोज्नुहोस्, होइन त?
गरिबको घाँस बाँस कपास उडाउने, गरिबले त दुःख गरेर खान्छ, हातभरि ठेला उठाएर, कसैको चोरेर खाँदैन। यो समाज कस्तो समाज? त्यो दमाईले थुक हालेर बनाएको सियोमा थुक हालेर लुगा सिउछ, त्यो लाउँछ, अनि दमाई कामी भनेर भेदभाव गरेर भित्र पस्न दिँदैनन् मान्छेले। ती ठुला ठुला कुर्सीमा बसेका ठुला मैहुँ भन्ने जाति तोहले भनी त्यो दमाईले त थुक हालेर सियोमा त लगाएको छ, उसकै जुठो लगाएर चाहिँ यस्तो कोट बन्छ, टाँक बनाइन्छ, त्यही दमाईलाई हेला गरिन्छ। त दलित, त गरिब, त यो जात त्यो जात किन गर्ने? जातिको कुरा, जातिको कुरा जसले गर्छ, को दमाई, को कामी, को सार्की, को पढे, ल्याउ म खान्छु, सबै बराबर म खान्छु।
सबै बराबर, मान्छेको रगत रातो हुन्छ सबै।
सबको रगत रातो, जसलाई निचारे पनि गुवा आउँछ।
ल यो फुर्बा तामाङको कुरा गर्दा त्यसो भए तपाईँ फुर्बा तामाङ तपाईँ कहाँ आउनुभयो भने सहयोग गर्नुहुन्छ?
फुर्बा तामाङलाई अलरेडी म सहयोग गर्न तयार, किनकि जेमा पनि सहयोग तयार।
के सहयोग गर्नुहुन्छ तपाईँले?
फुर्बा तामाङले प्रकाशजी मलाई यस्तो गाह्रो पर्यो, गुरुजी तपाईँले यो काम गरिदिनु भन्यो भने म जे भने त्यही गर्न तयार।
उहाँ त अब नयाँ विवाह गर्नुहुन्छ होला नि त, केटी खोज्न नि सहयोग गर्नुहुन्छ?
केटी खोज्न पनि ल्याउनुहोस् फोटो, म मगाइदिन्छु, म गरिदिन्छु, तन्त्र मन्त्र विधिद्वारा गरिदिन्छु।
के फुर्बालाई मन पराउने बनाउने त्यो केटीलाई
राम्रो कामको लागि राम्रो गरिदिने हजुर। फुर्बालाई एउटा कुरा याद गर्नुहोस्, फुर्बालाई मन पराउने अहिले यहाँ 10,000 जना पछाडि लागिसकेको छ।
तपाईँकै कन्ट्याक्टमा आछन् त्यसो भए?
हे भगवान्, फुर्बालाई मन पराउने 10,000 जना आइसक्यो, फुर्बालाई लाइन छ केटीको। अब यति कुरा चाहिँ ढुक्क हुने किन छ भन्दाखेरि फुर्बा एउटा सोझो मान्छे हो भन्ने सबैले प्रमाणित गरे नि, दुःख परेर रुए नि।
कस्तो कस्तो केटी बिहा गर्दा होला त अब फुर्बाले त्यसो भए?
फुर्बालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने फुर्बाजी रूप र घमण्डा पैसा नहेर्नु होला। रूप घमण्डा पैसा हेर्नुभयो भने तपाईँको पैसा फेरि सत्यनाश। हेर्नुहोस्, राम्रो मान्छे घर गरेर खाने, आमालाई माया गर्ने मान्छे खोज्नुहोस्, बाउ आमालाई माया गर्ने मान्छे खोज्नुहोस्। फुर्बाजी तपाईँले राम्रो तपाईँको घर परिवार चलाउने मान्छे खोज्नुहोस्, त्यही राम्रो फुर्बाजी, म त्यो भन्न चाहन्छु।
अरू केही छ नयाँ भन्नुपर्ने?
अरू नयाँ नौलो त के भन्नु र हजुर।
कि थाक्नुभयो, स्वरै सुक्न लाग्यो फुर्बाको?
स्वर त पत्रकारज्यू तपाईँ यदि कुरा याद गर्नुहोस्, 72 घन्टा कराउनुहुन्छ भने म 72 घन्टा कराउने, तपाईँ 24 घन्टा कराउनुहुन्छ भने 24मा 2 थपेर म 26 घन्टा कराइदिने मान्छे परे।
26 घन्टाको
म त कहिले थाक्दै थाक्दिनँ, अझ जिन्दगी पाएको मान्छे
यो आवाजभित्र नि तपाईँको दैवी शक्ति छ क्या हो? त्यसो
छ। यो भित्र आवाजमा दम भएपछि मात्र मान्छेले काम कार्य गर्न सक्छ। हेर्दाखेरि ज्यान सगरमाथा चढ्दा खुट्टा हल्लाउने मान्छे काम छैन। ठोक डरके आगे जित अवश्य हो। यो
भावनालाई कारवाही हुन्छ
भावनालाई कारबाही हुन्छ हुन्छ हुन्छ। किन हुन्छ भने के दिएन पऱ्यो नि त फुर्बा लामाको पैसा होइन र, जति खाएको सहमति हुनु पऱ्यो कि दुईजनाको सहमति भएर फेरि बिहे हुनु पऱ्यो, होइन भने यो कुरा सम्भव छैन।
हो कि सहमति हुनु पर्यो होइन कारवाही हुन्छ। ल गुरु, तपाईँको यति धेरै चर्चा छ अहिले होइन, धेरै तपाईँलाई भेटेर खुसी पनि हुनुभएको छ, कोही कोही फेरि पनि तपाईँलाई भेटेर मेरो पनि समस्या छ, अब गुरु कहाँ भेट्न पाएदेखि निको हुन्थ्यो कि भनेर आश गरेर बसिरहनु भयो होला, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, समस्त आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म प्रकाश भुजेल तपाईँहरूको न्यानो माया, मिठो सम्झना र तपाईँहरूले गरेको माया र ममताले आजसम्म तपाईँहरूले मलाई मिडियामा विभिन्न सामाजिक सञ्जालमा माया गरिदिनु भएकोमा सर्वप्रथम सबैलाई जय होस्। तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्। तपाईँले टेकेको पाइलाहरू सफल होस्। भगवान् ब्रह्मा विष्णु महेश्वरले तपाईँहरूलाई साथ दिउन् भन्दै चाहन्छु। र तपाईँहरूले मबाट
यदि तपाईँलाई भेट्न चाहनुहुन्छ भने कसरी भेट्न सक्नुहुन्छ उहाँहरू?
मलाई भेट्न चाहनको लागि विभिन्न मेरो सामाजिक सञ्जालमा तपाईँहरूले खोज्न सक्नुहुन्छ। तपाईँहरूले पनि नम्बर राखिदिनु होला। यदि सक्नु भएन भने मेरो लोकेसन हेर्दै आउन सक्नुहुन्छ। म चाहिँ यता गोकर्णेश्वर भगवती चोकमा बस्छु। साथसाथै यहाँ चाहिँ भाइरल बाबा भनेर चिन्ने गरेर छ, तर म त भर्खरको ठिटो हेर्नुहोस् बाबा भनिदिन्छ होइन, ठिकै छ। अब बाबा त बाबै हो, मेरो एउटा छोरी छ, म छोरीको बाबै हो होइन, सबैको बाबै बनिरहेको छु।
कति वर्ष हुनुभयो? उमेर भन्न मिल्छ कति हुनुभयो?
म त बुढो भइसकेँ,
अहिले भर्खरको भन्ने फेरि बुढो भयो।
कति जति लाग्छ होला एकचोटि चट्ट।
तपाईँ त्यस्तै 33-34?
तपाईँको अनुमान ठ्याक्क मिलेको छ पत्रकारज्यू, तपाईँ पनि कतै ज्योतिष हो कि क्या हो?
होइन, म सानोमा चाहिँ यसरी केर्दै हिँड्थेँ अरे, ज्योतिष हुन्छ भन्नुभएको थियो, तर ज्योतिष पढिनँ मैले।
म ठ्याक्कै 33 अब म लगभग 34मा टेक्न आँटेको छु। अब बुढेसकालले डाँडो काटिसक्न लायक।
ठ्याक्कै मिलाएछु है मैले, म पनि
एकदम सही कुरा। तपाईँलाई विशेष गरी मेरो तर्फबाट धन्यवाद। तपाईँलाई मेरो भगवान्ले भन्न लगाएको हो, नत्र भने तपाईँले मलाई 20-25 देख्नुहुन्थ्यो होला। मेरो उमेर त्यति गएको जस्तो नि लाग्दैन मलाई, तर बुढो भएको जस्तो महसुस गर्दैछु म अहिले आफैलाई। ठिक छ, मबाट असुविधा पुग्न गएकोमा सबैलाई क्षमा प्राप्ति माग्न चाहन्छु। आउनुहोस्, तपाईँहरूको लागि मैले सेवा दिइराख्नेछु।
भ्याएसम्म तपाईँले सेवा दिँदै आउनु भएको छ है,
तपाईँहरूले देश विदेश स्वदेशबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। यो मिडियालाई लाइक सेयर कमेन्ट गर्नुहोस्, किनकि यही मिडियाबाट तपाईँहरूलाई प्रत्येक दिन मेरो अपडेटहरू पाइराख्नुहुन्छ। तपाईँहरूले यही मिडियालाई फलोअप गर्दै आउन सक्नुहुन्छ। मिडियाले पनि हालिदिनु होला मेरो नम्बर 9843242345, 9808087567। यो नम्बर एनसेल नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। मेरो घर सिन्धुपाल्चोक मेलम्ची, म सिन्धुपाल्चोकको छोरा, मेरो नाम प्रकाश भुजेल। म सिंहबहादुरको नाति, गम्भीर बहादुरको नाति, कृष्ण बहादुर भुजेलको छोरो। मेरो नामले चिन्ने नचिन्ने मान्छे गाउँभरि टोलभरि तीन पुस्ते मैले भनिदिएको छु।
3 पुस्तै भनिदिनु भयो त।
र सिन्धुपाल्चोक भनेको ठाउँ यस्तो हो कि जो कोही एउटा देवीको नाम सिन्धुपाल्चोक, म त्यो ठाउँमा हुर्केको मान्छे। जिल्लादेखिबाट नगर, नगरबाट जिल्ला, जिल्लाको पनि खेलाडी बने म, ठुलो खेलाडी, जिल्लामा पनि नाम निकालेँ। 60-65 केजी म मार्सल आर्ट उसुको खेलाडी पनि हुँ म, जिल्ला टपमा निकालेँ। मैले विभिन्न काम नगरेको छैन, दुःख र सङ्घर्ष मैले धेरै भोग्दै आएको छु। मैले कुनै दिन खाना पनि पाइनँ। रत्न पारकदेखिबाट हिँड्दै हिँड्दै म चाबेल चोकसम्म आएको छु। त्यो दिनहरू म कहिले बिर्सिनँ। ती मन्दिरमा चढाएको केरा, ती मन्दिरमा चढाएको भेटी पशुपतिको खल्तीभरि टिपेर त्यो पैसाले मैले भात खाएको छु, तरकारी खाएको छु। म कहिले बिर्सिनँ 35 रुपियाँमा ठमेलमा मासु र भात खाएको त्यो दिनहरू, बोरा ओढेर सुतेको त्यो दिनहरू। आज मलाई भगवानको कृपाले यतिसम्म हाई सन्तोक मिलेको छु। जय महादेव। तपाईँले मैले भन्दैछु भगवान्ले चाहेको खण्डमा वक्त बदल्दो रहेछ भगवान्। म त गरिबको छोरा हुँ, म फुर्ती लाउँदिनँ, सिस्नो र ढिँडो खाएर जन्मेको मान्छे। म कसैलाई केही भन्दिनँ। काठमाडौँमा जति ठुलो ठुलो घर छ त्यो ठुलो घरमा बस्ने ती ठुला बडाका छोराहरूले काठमाडौँमा घर छ भन्छ नि, तर बाउबाजेले सिस्नोको जरा घोटेर हिजो ढिँडो खान पानन्, आज यहाँ घर छ भनेर फुर्ती लाउँछन्। कसैले नलाउनुहोस्, बाउबाजे सबैको पहिला धोती लाउन नपाएर केराको पात भेरेर हिँड्ने सन्तान हौँ हामी। त्यसरी बचेको सन्तानहरू हौँ। कसैले कसैलाई फुर्ती लाउन पर्दैन। ठुलो सिक्री लाएँ भन्दैमा, कार ठुलो चढी भन्दैमा, पैसा धेरै छ भन्दैमा यहाँ मान्छेले मान्छे गन्दैन नि, ती मान्छेलाई म गन्दिनँ, फेरि ती मान्छेलाई प्रकाश भुजेलले गन्दैन। यति कुरा याद गर्नु होला। म त हस्, विशेष गरी धन्यवाद पत्रकारज्यूलाई, विभिन्न देश विदेशबाट हेर्ने साथीभाइ आमा बुबाहरूलाई पनि जय भोलेनाथ।
हस्, धन्यवाद गुरु।